समाजमा बान्बो झाँक्री भनेको चाहिँ अन्धविश्वास हो भनेर एक किसिमको फैलिरहेको अवस्था छ, त्यो म्यासेज गइरहेको छ, त्यो भ्रम हो कि अथवा के हो त्यो?
हामी बोन्बोहरूले चाहिँ अन्धविश्वास हो भने मैले आफैले कोमामा राखेको मान्छेहरू, आइसियुमा राखेको मान्छेहरू निकालेर उपचार गरेको छ। त्यसलाई के भन्ने त? त्यो अन्धविश्वास भन्ने त? त्यसो हो भने अन्धविश्वासै हो भने यो पशुपति मन्दिर किन राखेको? संस्कृति मन्त्रालय किन राखेको? फाल्दैन त यो मठ मन्दिरहरू सबै अन्धविश्वास हो भने। अनि यो पशुपतिमा बलि किन चढाउँछ होइन? यो भद्रकालीमा किन बलि चढाउँछ? दक्षिणकालीमा किन? राज्यको कोषबाट किन पैसा छुट्याउँछ त्यहाँ बलि दिनको लागि? यसको जवाब चाहियो कि जुन मान्छेले अन्धविश्वास भन्छ नि, सरकारले अन्धविश्वास भन्छ नि, यो मठ मन्दिर सबै उखेलेर फाल, पशुपति उखेलेर फाल पहिले सबभन्दा पहिले, अनि त्यसपछि यो बुद्ध मूर्तिहरू सबै फाल, अनि मात्रै अन्धविश्वास भन। नत्र यो वेद छ नि, वेदले सबै जलाइदेऊ अनि अन्धविश्वास भन। फेरि सबै कुरो मैले यो झाँक्रीमा मात्रै विश्वास गर्नुपर्छ, बोम्बोमा मात्रै विश्वास गर्नुपर्छ भन्ने होइन। बोम्बोले गर्ने काम बोम्बोले नै गर्नुपर्छ, डाक्टरले गर्ने काम डाक्टरले नै गर्नुपर्छ।
उपचार।
आयुर्वेद र बान्बो सँगै हुन्छ। विश्वको पहिलो वैज्ञानिक र पहिलो डाक्टर भनेको झाँक्री नै हो, बान्बो नै हो। गुगल सर्च गरेर हेर्नुहोस्, बान्बो हो कहाँ हो कि होइन, सत्य हो कि झाँक्री सत्य हो, झाँक्री अगाडिको हो कि बान्बो अगाडिको हो भनेको त तपाईँहरूले गुगल सर्च गरेर हेर्नुहोस्, बान्बो अगाडि हो। उहिले आकाशमा उड्न सक्ने के अरे हाम्रो बोन इतिहासमा बान्बो भनेको चाहिँ सूर्यमा पाइलो टेक्न सक्ने, सूर्यमा गएर बस्न सक्ने क्षमता थियो त्यस्तो। आकाशमा उडेर जाने बेलामा तलतिर झरेको इतिहासहरू पनि छ हामीसँग। त्यो अहिले चाहिँ बोम्बोले अन्धविश्वास भन्ने कुरा हुन्छ कि हुँदैन नि। अहिले नत्र यहाँ मान्छे फत्र फत्र भइरहेछ। हाम्रो तामाङको त हेर्नु अस्पताल भनेको, हामी तामाङ समुदायको त अस्पताल भनेकै हाम्रो झाँक्री हो। सामान्य ऊ भयो लाँदैन कोही पनि, पहिला उ गरेर ल्याउँछ, सिरियसै भएको छ भने तुरुन्त लगिहाल भन्छ, नत्र यसो हेऱ्यो के रहेछ भने फत्र फत्र भएको पनि धेरै ठिक हुन्छ। एकछिनमा जादु जतिकै हुन्छ, जादु जतिकै आधा घन्टा एक घन्टामा।
यो अहिलेको यो विज्ञानको युग भन्छ, यो मेडिकल साइन्स भनौँ न, मेडिकल साइन्स र बोन भनेको एकअर्काका परिपूरक हुन्, दुवैको आवश्यकता छ।
दुवैको आवश्यकता छ, अस्पतालको पनि आवश्यकता छ, बोम्बोको पनि आवश्यकता छ। आज मान्छे त बौलाएर मर्छ, यो ग्यारेन्टी म ठोक्को गर्छु। यो काठमाडौँमा आएर मैले धेरै गरेँ, धेरै मान्छेको उपचार गरेँ, कति मान्छे बोल्ने, कति मान्छेको आत्मा आउने, कति मान्छे छोडा बाई बोल्न आउने मान्छेले, त्यस्तोहरू छ।
सोसल मिडियामा चाहिँ झाँक्री भनेको प्रकाश भुजेल भन्ने खालको एउटा बनेको अवस्था छ होइन?
हजुर।
उहाँको एक्टिभिटिजलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले?
अब उहाँले गर्नुभएको छ, उहाँप्रति मेरो कुनै व्यक्तिगत रिसी पनि छैन, उहाँसँग लिनु पनि छैन, दिनु पनि छैन। उहाँले गरिरहेको कामलाई अब के भनिरहनु होइन। उहाँको अलिकता उहाँको पाटो र हाम्रो पाटो आकाश पातालको फरक छ।
उहाँले साँच्चै नै उपचार उहाँले गरेको छु, मान्छेलाई बचाएको छु भनेर उहाँले दाबी गर्नुहुन्छ नि। अहिले त डाक्टरको उपाधि पनि लिएर बसिराख्नु भएको छ होइन?
यो त फेक भनेको त सोधै भनिसकेको छ नि त, गुगल सर्च गरेर हेर्नु न, त्यसको प्रमाण आइहाल्यो होइन, रजिस्टरमा आइहाल्यो होइन, रजिस्टरमा कतै न त्यो त फेक भन्ने पैसामा किनेको भन्ने कुरो भयो नि, त्यो त सेटिङमा भन्ने कुरा त सबैबाट भइसकेको छ नि, मैले भनिरहनु पर्दैन होइन। त्यो त अब गुगल सर्च गर, उसैले भनेको गुगल सर्च गर्दा उसको रिपोर्ट कहीँ पनि नभेटेपछि त ऊ त सोह्रै फटा, यो फेक हो भनेको त प्रमाणित भइसकेको छ नि त, हामीले बोलिरहनु पर्दैन नि।
स्वागत छ, म चन्द्र तामाङ। दर्शकवृन्द, आज हामीले फेरि तामाङ समुदायको संस्कृतिको एउटा महत्त्वपूर्ण धरोहर बोन्बोको बारेमा, बोन परम्परा र बोन संस्कृतिको बारेमा कुराकानी गर्दैछौँ। आज हामी नेपाल तामाङ बान्बो संरक्षण समाजको अध्यक्ष हुनुहुन्छ महाराजा बम्जनज्यू हुनुहुन्छ।
संरक्षण समाज।
उहाँसँग बान्बो के हो, अहिले बोन संस्कृतिको अवस्था कस्तो छ, तामाङ समुदायका अन्य राजनीतिक नेतृत्व लगायत विभिन्न सङ्घ संस्थाहरूबाट तामाङ समुदायको महत्त्वपूर्ण सांस्कृतिक धरोहर बोम्बोको संरक्षणको लागि के कस्ता सहयोगहरू प्राप्त भइरहेका छन् र नेपाल तामाङ बान्बो संरक्षण समाजले के के कार्यक्रमहरू आयोजना गरिरहेका छन् र भावी योजनाहरू के के छन् भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ नेपाल तामाङ बान्बो संरक्षण समाजका अध्यक्ष महाराजा बम्जनज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुमा हामीले बान्बो भन्छौँ, बोन भन्छौँ होइन, झाँक्री भन्छौँ नेपालीमा।
हजुर हजुर,
यो ठ्याक्कै बान्बो भनेको के हो, यो बुझाइदिनुहोस् न।
यो बान्बो भनेको यही हो भनेर ठ्याक्कै यसको उत्तर यो म्याथको जस्तो हुँदैन, हिसाबको जस्तो हुँदैन यसको, होइन। बान्बो भनेको चाहिँ हाम्रो तामाङ भाषामा चाहिँ बान्बो भनेको दुःख बिमार पर्ने बेलामा, कुनै अब भूत प्रेत लाग्ने बेलामा, छोडा वायु लाग्ने बेलामा यसले अन्सै मन्सै गरेर मन्साउने मान्छेलाई, दशा खड्को काट्ने तन्त्र विद्या जान्ने मान्छेलाई, अब कुल पूजा गर्ने मान्छेलाई, जस्तो लासोसी गरेको, लाफाङ्सी गरेको, लासोसी गरेको, लालाई सोल्सोई मण्डल फुल्सी गरेको भन्ने हुन्छ नि, हो त्यो अर्थमा त्यसलाई चाहिँ बान्बो भनिन्छ हामीले भन्दाखेरि सामान्य रूपमा।
बान्बो भनेको चाहिँ जस्तो ढ्याङ्ग्रो बजाएर बिरामीको उपचार गर्ने भनेर बुझ्छन् कसैले, होइन? कसैले चाहिँ नि जडीबुटी जान्ने भनेर पनि बुझ्छन्, कसैले फेरि यसको पनि जस्तो लबोम्बो हुने, होइन, अनेक थरी थरी हुँदो रहेछन्। ठ्याक्कै बोम्बोले गर्ने कामहरू हुन्छन् नि।
ए बान्बो, यसमा बोनभित्र बान्बो, बान्बो भन्यो भने एउटै हो, बान्बो भन्यो भने एउटै हो, कसैले बान्बो पनि भन्छ, एउटै शब्द हो, त्यसलाई अपभ्रंश भएर उ गरेको। खासै हो भने बान्बो र बोम्बोभित्र लाबोन र डेबोन दुई थरी अहिलेसम्ममा थाहा भएको चाहिँ दुई थरी छ, दुई थरी। यसमा लाबोनले चाहिँ कुलको काम मात्रै गरिन्छ, उसले आन्छा मान्छे गर्ने अब जानेको छ भने गरिन्छ, नत्र गर्दैन, बस कुलको मात्रै काम गर्छ। अब न्यामा ज्याँस र फोला अथवा रुइरी बाबा रुइकी फोलालाई उसले चाहिँ नि अब त्यो सोल फुल्सी गर्ने काम गर्छ, उसले ऊ मनाउने काम गर्छ भने डेबोन भन्छ। डेबोम्बो भनेको चाहिँ ढे भनेको आफूले पिर्ने चिज हो क्या, ढे भनेको नोइबा ढे कालबढे भन्छ, नोइबा ढे कालबढे, कालबढे मान्छेले उठाएर लगाएको, अब नोइबढे आफै नोइसी गरेको हुन्छ नि, त्यो चिजहरूले जुन नोइसी गरेको, नोइ भनेको नोइसी गरेको भने आफूले अर्कोलाई दुःख दिने अदृश्य शक्तिले भूत प्रेत छोडा वायु पिशाच जागिर के के भन्छ नि, हरेक थरी यो विश्वास गर्नेको लागि, विश्वास नगर्नेको लागि त छैन, होइन, कसैले त छैन भन्छ नि अहिलेसम्म। एउटा भौतिकवाद र एउटा आध्यात्मिकवादको मान्छेहरू छन् यसमा। अब हाम्रो तामाङ समाजमा चाहिँ यो अब दशा खट्को काट्ने, भूत प्रेत मन्चाउने, अब जडीबुटी चलाउने लाई चाहिँ विभिन्न किसिमको अदृश्य शक्तिहरू लागेको छ भने त्यसलाई अन्चाइ मन्चाइ गर्ने, दिगो पार्ने कामलाई चाहिँ बान्बो भनिन्छ भनौँ न सामान्य रूपमा भन्दाखेरि।
हामी यो बोम्बोको विषयमा, बान्बो संरक्षण समाजको स्थापना किन भयो भन्ने विषयमा पनि कुराकानी गर्छौँ। तर सुरुमा चाहिँ धेरै चाहिँ अहिले समाजमा बान्बो झाँक्री भनेको चाहिँ अन्धविश्वास हो भनेर एक किसिमको फैलिरहेको अवस्था छ, त्यो म्यासेज गइरहेको छ, त्यो भ्रम हो कि अथवा के हो त्यो चाहिँ?
होइन, यो भन्नेलाई भन्न दिनुपर्छ। आकाशको राहु पतालको केतु नपरिसम्म कसरी चेतु, जुन मान्छेले पर्छ त्यो मान्छेलाई थाहा हुन्छ, नपर्ने मान्छेलाई थाहा हुँदैन यो कुराहरू। त्यसो हो भने त्यत्रो त्यत्रो हस्पिटलहरू छन् नि, हस्पिटलले सबै मान्छेको ग्यारेन्टी दिनुपर्ने नि। युनिभर्सिटीमा, ठुलो युनिभर्सिटीमा पढेर आएर डक्टर हो भनेर आइसकेपछि त सबै उपचार उसले गर्नुपर्ने हो नि त। नत्र भने हामी बोन्बोहरूले चाहिँ अन्धविश्वास हो भने मैले आफैले कोमामा राखेको मान्छेहरू, आइसियुमा राखेको मान्छेहरू निकालेर उपचार गरेको छ, त्यसलाई के भन्ने त? त्यो अन्धविश्वास भन्ने त? त्यसो हो भने अन्धविश्वासै हो भने यो पशुपति मन्दिर किन राखेको, संस्कृति मन्त्रालय किन राखेको? फाल्दियो नि त यो मठ मन्दिरहरू सबै अन्धविश्वास हो भने। अनि यो पशुपतिमा बलि किन चढाउँछ, होइन? यो भद्रकालीमा किन बलि चढाउँछ, दक्षिणकालीमा किन, राज्यको कोषबाट किन पैसा छुट्याउँछ त्यहाँ बलि दिनको लागि? यसको जवाब चाहियो कि जुन मान्छेले अन्धविश्वास भन्छ नि, सरकारले अन्धविश्वास भन्छ नि, यो मठ मन्दिर सबै उखेलेर फाल, पशुपति उखेलेर फाल पहिले सबभन्दा पहिले, अनि त्यसपछि यो बुद्ध मूर्तिहरू सबै फाल, अनि मात्रै अन्धविश्वास भन, नत्र यो वेद छ नि, वेदले सबै जलाइदेऊ अनि अन्धविश्वास भन। फेरि सबै कुरो मैले यो झाँक्रीमा मात्रै विश्वास गर्नुपर्छ, बोम्बोमा मात्रै विश्वास गर्नुपर्छ भन्ने होइन। बोम्बोले गर्ने काम बोम्बोले नै गर्नुपर्छ, डाक्टरले गर्ने काम डाक्टरले नै गर्नुपर्छ है। मान्छे चाहिँ एकातिर भित्र कुहिएको छ, टाइफाइड भएर मान्छे कुहिसकेको छ, यता गरेको छ भने त्यो चाहिँ फुकेर मात्रै झारेर मात्रै हुन्छ त? हुँदैन, यो काम हुँदैन। फेरि त्यो अर्थमा डक्टरै चाहिन्छ, डक्टरले गर्ने काम, चिरफार गर्ने काम डक्टरलाई नै दिनुपर्छ, यो हामीले गर्ने काम होइन। एकातिर यहाँ मृगौला फेल भइसकेको छ, त्यसो हुँदैन। त्यो अर्थमा हामीसँग त्यसमा चाहिँ के हुन्छ भने जान्ने मान्छे छ भने होइन, जडीबुटी प्रयोग गरेर पनि टाइफाइडको उपचार गरिन्छ। जस्तै चिरायतोको प्रयोग गरिन्छ नि, तितेपातीले धेरै रोग निको पार्छ। चिरायतो भन्छ, दतिवन भन्छ। उहिले त के गर्थ्यो, दतिवनको जरा आयो भने दतिवनको जराहरू कुच्याएर कति खुवाउँथ्यो, उहाँ आफैले कति कति खायो। अर्को एक्लै झार भन्नेहरू त्यस्तोहरू खायो। धेरै छ औषधि, चिरायतो कति औषधिको के अरे ज्वरोको औषधि हो।
धेरै औषधिहरू हुन्छ, त्यो जडीबुटी पनि जडीबुटी प्रयोग गरिन्छ। अहिले पनि हाम्रो गाउँमा के गर्छ त भन्दाखेरि मान्छेको हड्डी भाँच्यो भने ल्याउँदैन, यहाँ ल्याउँदैन, गाउँमै उपचार गर्छ, ठुलो होस् सानो होस्। काचक कुचुकै गएको छ भने त्यो गर्दैन, कसैले गरेको छ अलिकति त्यो चाहिँ अलि बाङ्गो टिङ्गो भएको कारणले गर्दा त्यो चाहिँ ल्याउँछ, नत्र ठक ठक भाँच्नेहरू त के गर्नु पर्दैन, 2 महिनामा चट बढीको बढी 2 महिनामा।
त्यही त यहाँनिर जस्तो बान्बो भन्ने बित्तिकै तन्त्र विद्या मात्रै जान्ने भनेर पनि एक किसिमले एक्सपोज गरिरहेको अवस्था छ होइन।
त्यो
बान्बो भनेको त आयुर्वेद जान्ने पनि हो नि होइन र उपचार।
आयुर्वेद र बान्बो सँगै हुन्छ। विश्वको पहिलो वैज्ञानिक र पहिलो डाक्टर भनेको झाँक्री नै हो, बान्बो नै हो। गुगल सर्च गरेर हेर्नुहोस्, बान्बो हो कहाँ हो कि होइन, सत्य हो कि झाँक्री सत्य हो, झाँक्री अगाडिको हो कि बान्बो अगाडिको हो भन्ने कुरो त अब तपाईँहरूले गुगल सर्च गरेर हेर्नुहोस्, बान्बो अगाडि हो। उहिले आकाशमा उड्न सक्ने के अरे हाम्रो बोने इतिहासमा बान्बो भनेको चाहिँ सूर्यमा पाइलो टेक्न सक्ने, सूर्यमा गएर बस्न सक्ने क्षमता थियो त्यस्तो। आकाशमा उडेर जाने बेलामा तलतिर झरेको इतिहासहरू पनि छ हामीसँग। त्यो अहिले चाहिँ बोम्बोले अन्धविश्वास भन्ने कुरा हुन्छ कि हुँदैन नि। अहिले नत्र यहाँ मान्छे फत्र फत्र भइरहेछ। हाम्रो तामाङको त हेर्नु अस्पताल भनेको, हामी तामाङ समुदायको त अस्पताल भनेकै हाम्रो झाँक्री हो। सामान्य ऊ भयो लाँदैन कोही पनि, पहिला उ गरेर ल्याउँछ, सिरियसै भएको छ भने तुरुन्त लगिहाल भन्छ, नत्र यसो हेऱ्यो के रहेछ भने फत्र फत्र भएको पनि धेरै ठिक हुन्छ। एकछिनमा जादु जतिकै हुन्छ, जादु जतिकै आधा घन्टा 1 घन्टामा।
यो अहिलेको यो विज्ञानको युग भन्छ, यो मेडिकल साइन्स भनौँ न, मेडिकल साइन्स र बोन भनेको एकअर्काका परिपूरक हुन्, दुवैको आवश्यकता छ।
दुवैको आवश्यकता छ, अस्पतालको पनि आवश्यकता छ, बान्बोको पनि आवश्यकता छ। आधी मान्छे त बौलाएर मर्छ, यो ग्यारेन्टी म ठोक्को गर्छु। यो काठमाडौँमा आएर मैले धेरै गरेँ, धेरै मान्छेको उपचार गरेँ, कति मान्छे बोल्ने, कति मान्छेको आत्मा आउने, कति मान्छे छोडा बाई बोल्न आउने मान्छेले, त्यस्तोहरू छ। यो यसमा पनि नेगेटिभ र पोजिटिभ हुन्छ, नेगेटिभ शक्ति पोजिटिभ शक्ति, नेगेटिभ चलाउने कि पोजिटिभ चलाउने। कतिपयले पोजिटिभ नेगेटिभ पनि चलाउन सक्छ, नेगेटिभले गर्दाखेरि पोजिटिभलाई दुःख दिने काम पनि भएको हुन्छ यसमा। यो कुरा अब के अन्धविश्वास भन्छ, यसको प्रमाण छैन, त्यही भएर हामीले गर्न सरकारले नै, नेपाल सरकारले नै अन्धविश्वास भनेपछि हामीले अलि अप्ठ्यारो भएको छ यसमा।
यो बोन परम्परा, यो बोन पद्धति ठ्याक्कै कहिलेदेखि विकास भयो भनेर भन्न सक्ने अवस्था त पक्कै छैन होला।
यसको त मानव सृष्टि भएकोदेखि नै हो, जब मानव सृष्टि भयो त्यहाँदेखि नै बन्छ। देउतालाई दाउ सेलो लय बोन सेलो यसरी बोन भनेर भनेको छ। देउताको बोन, देउतालाई पनि उ गर्ने त बोन छ नि, जोखाना हेर्ने देउतालाई अब कुनै दुःख दियो भने, कुनै चिजले दुःख दियो त्यसलाई पन्छाउनु बोन हो, लय बोन सेलो यसरी बोन भन्छ। हेर्नुहोस्,
अहिलेको मेडिकल साइन्स पछिल्लो समय विकास भएको भनौँ न, मेडिकल साइन्समा त एभ्रिडे अहिले नयाँ नयाँ आविष्कार भइरहेछ, ट्रिटमेन्ट गर्ने विभिन्न किसिमको प्रविधिहरू आइरहेछ होइन।
हजुर हजुर,
त्यो मेडिकल साइन्सको जति डेभलप भए पनि बोन परम्परा चाहिँ अस्तित्वमा रहन्छ होइन।
यो कहिले पनि हराउँदैन। अहिलेसम्म नत्र भने मानवको सृष्टि भएको कति वर्ष भयो, पृथ्वीको उत्पत्ति भएको कति 3.5 करोड वर्ष, कति वर्ष अगाडि, 3 करोड वर्ष अगाडि भयो कति भनेको छ होइन। त्यहाँदेखि नै अहिलेसम्म भइरहेको छ त। अहिले हेर्नु त कति हस्पिटल कति छन् होइन संसारमा, हस्पिटलहरू त्यतिकै छ। यहाँ बोम्बोहरू छ्यास छ त्यो संसारमा जहाँ पनि, यहाँ कुना कुनामा बान्बो छ, बिरामी त खाली छ। तपाईँ आफै हेर्नु त, नत्र भए यो हस्पिटल ग्यारेन्टी गर्नुपर्छ नि त। जुन मान्छे यो अन्धविश्वास भन्छ नि त्यसले ग्यारेन्टी गर्नुपर्छ नि। त्यो हस्पिटलमा किन मान्छे मर्छ, दिनका दिन मान्छे किन मरेको त? त्यसो हो भने हामीले पनि भएको छ त। यहाँ आएर लु ठिक भयो भने कति मर्नु लागेको अवस्थामा मान्छे म मर्छु अब बाँच्दैन, कति बिखाएर मर्छु म, मलाई औषधि ल्याऊ, मेटासी ल्याऊ भन्ने मान्छेहरू हामीले ठिक गरेको छ त। एक दुई दिनमा, एक दुई दिनमा ठिक बनाएको छ मर्नु लाग्ने मान्छेहरू। उदाहरणहरू हामीसँग प्रशस्त छन्, हामी किन मिडियामा ल्याउने भनेर नल्याए त अनि
जसो अहिलेको यो आधुनिक जुन किसिमको चिकित्सा विज्ञानको विकास भएको छ, यो बोन परम्परा र यो दुइटैको आवश्यकता छ होइन। बोन पद्धति छ जुन उपचारको, यो दुइटैको आवश्यकता छ, एक अर्कालाई निषेध गर्नु हुँदैन भन्ने।
कुनै पनि हालतमा यसलाई निषेध गरेर निषेध हुँदै हुँदैन। नेपाल सरकारले होस्, अब कुनै यो विश्वमा को माइकलाले नेपालको कति प्रतिशत तामाङ छ, तामाङहरूमा यो कुनै पनि हालतमा हुँदै हुँदैन। कुल अब झाँक्रीबाटै कुल हुन्छ, कुल पूजा गर्नुपर्छ। नेपालको 90% तामाङको कुल पूजा बोनबिजबाट गर्छ, बान्बो नै गर्छ, ढ्याङ्ग्रो बजाएर गर्छ। त्यसले कसले कसको बाउले सक्छ? संस्कृति मैले अघि नै भने नि, संस्कृति मन्त्रालयले हटाउनुपर्छ, यो देवी देवताको मूर्तिहरू सबै हटाउनुपर्छ, वेद च्याप्नुपर्छ, धर्मग्रन्थहरू सबै नाश हुनुपर्छ, अनि मात्र यो नाश हुन्छ, नत्र हुँदैन। त्यो नाश भए पनि हुँदैन, किन सबै हुँदै हुँदैन, मार्नु पऱ्यो, गोली ठोक्नु पऱ्यो।
माओ सेतुङले पनि त्यो बेलामा सबै यो धर्म संस्कार संस्कृति के पनि होइन भनेको थियो नि त पहिला। तर पछि त यो आवश्यकता रहेछ, यो चिज एकदम जटिल जटिल रहेछ, खोजी खोजी अहिले प्रयोग गरेको छ। यो धर्म संस्कार संस्कृति भएन भने त हाम्रो अस्तित्वै हुँदैन नि। कहाँबाट आयो ठुङ्सा तामाङको त एकदम यो पहिचानवादी हो। सबभन्दा जो मान्छे तामाङ बोन विधि प्रयोग गर्छ त्यो चाहिँ पहिचानवादी हुन्छ तामाङ। त्यसमा जात, धर्म, संस्कार, संस्कृति, भाषा सबै संरक्षण हुन्छ।
तामाङ समुदायको संस्कृतिको चाहिँ पिलारहरूमध्ये बान्बो एउटा महत्त्वपूर्ण पिलार मानिन्छ होइन।
महत्त्वपूर्ण हो
यसमा जस्तो बान्बो, ताम्बा र लामालाई तिनवटा मुख्य पिलारहरू मानिन्छ नि होइन। त्यसमा बोम्बोको स्थान कहाँ हुन्छ अलिकति भनिदिनुहोस् न यो
बोम्बोको स्थान।
तिनवटामा।
तिनवटामा बोम्बोको स्थान कहाँ हुन्छ भने जस्तै मान्छे बिमार भयो, दुःख बिमार भयो अथवा भूत प्रेत लाग्यो, छोडा बायो पिचास लाग्यो, ग्रह खट्को लाग्यो, त्यो अर्थमा ठुलो बोम्बोको हुन्छ। अनि कुलदेवताको काम गर्ने बेलामा बोनभित्रै पर्ने लवनको हुन्छ। भने मान्छे मराउ पर्यो अथवा यस्तै अब झाँक्रीहरू मऱ्यो गर्नु पर्यो भने त्यो बेलामा पनि मर्ने बेलामा झाँक्री अगाडि अगाडि नै हो, लामो पछाडि पछाडि नै हो। हाम्रोमा पहिले झाँक्रीले सिद्ध्याउँदै जान्छ अनि लामो पछाडि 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 हुन्छ। त्यो अर्थमा चाहिँ हाम्रो बोम्बोको महत्त्वपूर्ण भूमिका हुन्छ। अनि त्यसपछि अर्को जडीबुटी खेलाउनेमा बिमार भयो, अब कस्तो खालको ज्वरो बेसरी आएको छ भने अब त्यसमा कुनै मेडिकल नजिक छैन भने त्यो बेलामा त अब वैकल्पिक उपाय त गर्नु पर्यो, जडीबुटी खुवाएर शान्त पार्ने काम त गर्नु पर्यो, त्यो अर्थमा पनि हुन्छ।
अहिले यो मैले अघि नै पनि सुरुमै यहाँलाई सोधेको थिएँ अन्धविश्वासको विषयमा। जस्तो अहिले विद्यालय तहको पाठ्यक्रममा समेत चाहिँ यो झाँक्री प्रथा भनेको चाहिँ अन्धविश्वास हो भनेर पढाइरहेको अवस्था छ। यसलाई चाहिँ यो बान्बो बोन परम्परामाथिको आक्रमणकै रूपमा बुझ्ने कि कसरी बुझ्ने?
सबै ढुङ्गामा फेरि हामीले यसलाई यसरी बुझ्नुपर्छ, सबै ढुङ्गामा यो भगवान्को आस्था राख्ने भन्ने कुरो हुँदैन। कोही भूत प्रेत मनसाको पनि हुनसक्छ एउटा यसरी। अब कुनै पनि छोडा बायुले दिने बेलामा ढुङ्गा उठाएर त्यसको स्थापना गरेर ल तिमी जहाँ भए पनि यहाँ खाएर जाऊ, यसलाई पिर्ने होइन भन्ने हुन्छ नि, त्यो हुन्छ, त्यो अर्थमा हुन्छ। त्यो चाहिँ के ढुङ्गा उठाएर चाहिँ किनभने त्यसको स्थापना गरेर तिमी यहाँ आऊ है, तिमीलाई यस्तो गरेको छ, मैले मानभाव गरेको छ तिमी भन्ने हिसाब पनि हुन्छ। एउटा उहिलेदेखि रहिरहने परम्परादेखि रहिरहने एउटा त त्यो छुट्टो छँदैछ क्यारे होइन।
सांस्कृतिक रूपमा यसलाई आक्रमणको रूपमा बुझ्ने कि अथवा यो भन्ने कुरा चाहिँ
यो आक्रमण त आक्रमणै हो एक किसिमले, किनभने अब बोम्बोलाई चाहिँ विरोध गर्ने अरूलाई नगर्ने भनेपछि आक्रमण होइन त, तामाङले आक्रमण गरेकै हो नि, एक किसिमले आक्रमणै हो नि। यो आक्रमण गर्न चाहिँ पाइँदैन, स्वतन्त्र हुनुपर्छ, धार्मिक स्वतन्त्रता हुनुपर्छ, धर्मनिरपेक्ष भइसकेपछि परेन,
सबै धर्मको सम्मान पनि हुनु पर्यो, संरक्षण पनि हुनु।
सबै धर्मको सम्मान हुनु पर्यो भन्नु खोजेर चाहिँ हाम्रो यो धारणा यो छ। यो कसैले यो गर्न पाइँदैन। आफूले मान्छेले जे जे गर्छ त्यो गरोस्, गर्न देऊ, विश्वास गर्नेलाई गर, नगर्ने नगर, त्यो आफ्नो ठाउँमा छ। ल ठिक छ, मलाई अब विश्वास गर नि, त्यो नगर नि त, उहाँलाई तपाईँले विश्वास लाग्यो तपाईँ नगर्नु, विश्वास लाग्नेले त गर्नु दिनु पऱ्यो नि। धेरै बेठिक छ, यो अर्थमा चाहिँ हो कि भन्नु पऱ्यो, यो अर्थमा चाहिँ अलिकति उसलाई स्पष्ट पारेर यो अर्थमा चाहिँ होइन हो कि भन्ने खालको सल्लाह दिन सक्छ, सुझाव दिन सक्छ, त्यसले तर्क दिएर सुझाव दिन सक्ने कुरा अलग छ, अलग यो गर्नै पाइँदैन भन्न पाइँदैन। नेपाल सरकारले पनि रोक्न सक्दैन, यसलाई कसैले सक्दैन।
तामाङ बान्बो संरक्षण समाज भनेर चाहिँ संस्था नै स्थापना गरेर काम गरिराख्नु भएको छ होइन। अहिले यो बोन्बोको चाहिँ नि बोम्बोको नाममा भनौँ न, झाँक्रीको नाममा विभिन्न व्यक्तिहरूले अनेक खालका गतिविधिहरू गरिरहेछन् होइन।
हजुर,
यो विकृतिको रूपमा जुन देखिरहेको छ बान्बो कल्चरलाई, बान्बो परम्परालाई चाहिँ विकृतिको रूपमा फैलाइरहेको अवस्था छ नि, यसलाई चाहिँ यहाँहरूले कसरी हेरिराख्नु भएको छ?
यो विकृति गर्न चाहिँ नपाइने हो। अब के गर्नु, हामीले कसले भने जस्तो यो लागि त कारवाही हुनुपर्छ, यो गर्न हुँदैन। हाम्रो तर्फबाट यो एकदम पुरो यो विकृति फैलाउनको लागि चाहिँ हामीले घोर भर्सना नै हो, विरोधै हो। यो गर्न पाइँदैन, विकृति फैलाउन पाउँदैन। सत्य तथ्य जे छ त्यो पत्ता लगाएर उपचार गरौँ, धेरै नलुटौँ मान्छेले होइन, लुट्ने कोसिस पनि नगरौँ। यो किनभने बोनहरूले धेरै लुटेको कारणले गर्दाखेरि अन्य धर्ममा गएको हो कि भन्ने खालको सन्देश जान्छ, यो सन्देश पनि नजाओस् होइन। सत्य काम गरौँ, गुरुले जे तन्त्र मन्त्र दिएको अलिक पोख्त झाँक्री मात्रै झाँक्री बनाऊ, अधकल्चो झाँक्रीहरू पनि नगरौँ, बरु गुरुसँग पोख्त मन्त्र लिउँ, त्यो अब तन्त्र मन्त्र लिएर अब मान्छेले विश्वास पनि दिलाउन सक्नु पऱ्यो नि। मान्छे अब यो अब यताउता गरेर ल ठिक छ भन्ने, आज मैले 1 लाख रुपियाँ पैसा गममा एउटा बिरामीसँग लियो, अनि त्यसपछि फेरि भोलि गएर चाहिँ म मोबाइल स्विच अफ गर्नु पऱ्यो भने त्यो अर्थ लागेर मान्छेले खोजी खोजी मार्छ नि।
होइन। अहिले ठग छ सबै टपर झाँक्री गरेर आलो। अब 3 मिनटमा दसैँ काट्न सक्छ अरे। कस्तो खालको दसैँ हो त्यो? 5 मिनटमा 15 मिनटमा सक्छ अरे। 15 मिनट एउटा मन्त्र सक्दैन मेरो यार, एउटा मन्त्र जप गर्न सक्दैन। त्यस्तो लामो मन्त्रहरू सबै देवी देवता त्यत्रो त्यत्रो मन्त्र सक्दै त्यसलाई देवताहरूलाई बोलाउनु पर्यो, देवता बोलाएर त्यत्रो शक्ति सारा ब्रह्माण्डको देवी देवताहरू सबै ल्याएर अनि यसलाई तानेर थुतेर पुरो नखाट्दाखेरि अब त अलि गाह्रो हुन्छ। अनि एकछिन 15-20 मिनटमा डाङ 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 गऱ्यो, अनि ल सक्यो लो भन्यो। अनि त्यो एउटै सामान ल्यायो, एउटै सामान प्रयोग गर्ने, त्यस्तो चाहिँ नहोस्। त्यो सामान अर्कोलाई प्रयोग गर्ने, त्यो सामान अर्कोले अनि ग्रहण गर्छ। भूत प्रेतले कसैले पनि झन् हामीभन्दा भूत प्रेत हामीभन्दा धेरै बाटो हुन्छ। आत्मा हो त्यो पनि भूत प्रेत आत्मा हो, तर अदृश्य आत्मा देख्दैन। तैँले देखाउ त भन्यो भने देखाउन सक्दैन। त्यही भएर पनि एउटा अन्धविश्वास भनेको त्यो हो कि। तर किन भित्री रूपमा आत्मिक लडाइँ हुन्छ। झाँक्री भनेको छ, झाँक्री पनि सिद्धिमिद्धि झाँक्री त टिक्दैन नि, लड्छ नि एक आपसमा।
झाँक्री सोसल मिडियामा चाहिँ झाँक्री भनेको प्रकाश भुजेल भन्ने खालको एउटा बनेको अवस्था छ होइन।
हजुर,
उहाँको एक्टिभिटिजलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले?
अब उहाँले गर्नुभएको छ, उहाँप्रति मेरो कुनै व्यक्तिगत रिसी पनि छैन, उहाँसँग लिनु पनि छैन दिनु पनि छैन। उहाँले गरिरहेको कामलाई अब के भनिरहनु होइन। उहाँको अलिकता उहाँको पाटो र हाम्रो पाटो आकाश पातालको फरक छ।
उहाँले साँच्चै नै उपचार उहाँले गरेको छु, मान्छेलाई बचाएको छु भनेर उहाँले दाबी गर्नुहुन्छ नि। अहिले त डाक्टरको उपाधि पनि लिएर बसिराख्नु भएको छ होइन।
यो त फेक भन्नेको त सोधै भनिसकेको छ नि त, गुगल सर्च गरेर हेर्नु न, त्यसको प्रमाण आइहाल्यो होइन, रजिस्टरमा आइहाल्यो होइन, रजिस्टरमा कतै न त्यो त फेक भन्ने पैसामा किनेको भन्ने कुरो भयो नि, त्यो त सेटिङमा भन्ने कुरा त सबैबाट भइसकेको छ नि, मैले भनिरहनु पर्दैन होइन। त्यो त अब गुगल सर्च गर, उसैले भनेको गुगल सर्च गर्दा उसको रिपोर्ट कहीँ पनि नभेटेपछि त ऊ त सोह्रै फटा, यो फेक हो भन्ने कुरो त प्रमाणित भइसकेको छ नि त, हामीले बोलिरहनु पर्दैन नि।
उहाँले जस्तो उपचार गर्दै गर्दाखेरि जस्तो बोम्बोको भाषा सामान्य मान्छेले त बुझ्दैनन् नि त होइन, त्यो भाषा बुझ्दैन अनि त्यसको शब्द बुझ्दैन के भनिरहेको हो भनेर यहाँले त बुझ्नुहुन्छ।
हजुर हजुर,
उहाँले उपचार गर्दै गर्दाखेरिको के कसरी उपचार गरिरहनु भएको छ, त्यो ठिक छ त्यो पद्धति?
अब म ठिक पनि भन्दैन बेठिक पनि भन्दैन उहाँको विषयको लागि, किनभने अब उहाँले आफूले गरिरहनु भएको छ। अब मान्छेहरू त्यसै जान्छ भने उहाँ आफैले पनि म कहिले त झाँक्री होइन भनेको छ होइन, मान्छेले विश्वास गर्छ के गर्नु त पनि भन्नुभएको छ उहाँले। उहाँको भिडियो हामीले एकदम हेरिरहेको छ, तैपनि किनभने आकाश पातालको फरक छ, उहाँको हाम्रोसँग चाहिँ हाम्रो मेल खाँदैन उहाँको विधि। किनभने अब उहाँले अब 15-20 मिनटमा ग्रह काट्छ भने हाम्रो चाहिँ अब एउटै बिरामीले 5-7 घन्टामा पनि त हाम्रो सक्दैन। अब उहाँको कसरी गर्छ, 15-20 मिनटको दशा पनि काट्छ, कसरी काट्छ?
भनेपछि
यो त यो हाम्रोसँग त मेल खाँदै खाँदैन।
झाँक्रीको नाममा विकृति फैलाएको छ प्रकाश भुजेलले भन्दाखेरि हुन्छ,
अलिकति विकृति विकृति नै हो, विकृति हो, मै हो झाँक्री भनेर भन्नुहुन्छ उहाँले। हुन त अब उहाँले बोल्नुपर्ने अधिकार त उहाँको छ, मै हो त भन्छ, तर हामीसँग त्यो मेल खाँदैन। मेल नखाने कुरोलाई अब के भन्नु त, अलिकति विकृति चाहिँ विकृति नै हो उहाँको।
किनभने यहाँ त बान्बो संरक्षण समाजको चाहिँ नेतृत्व पनि गरिराख्नु भएको छ, बोम्बोलाई संरक्षण गर्नुपर्छ भन्ने अभियन्ता पनि भएको कारणले
होइन, झाँक्री बोम्बोको मात्रै, झाँक्रीको पनि संरक्षण हो हामीले, झाँक्रीको पनि बान्बो मात्र होइन, झाँक्रीको पनि संरक्षण हो, बोम्बोको पनि संरक्षण हो। हामीले त्यसले मात्र भने होइन, अलिकति गर्ने शैलीमा अलिक फरक छ उहाँको, अलिकति फरक शैलीले गर्दाखेरि अलिकति उहाँलाई अलिक विश्वास गर्ने पहिलाभन्दा मान्छे धेरै धेरै कम भएको छ, चिनिसकेको छ नि मान्छेले। त्यहाँ जाने भने एकपटक मात्रै हो, उहाँ मिडियाबाजी हो, मिडियाले गर्दाखेरि चाहिँ अगाडि उहाँले जतिखेर पनि हाल्नुहुन्छ जे पाए त्यही भएर सबै मान्छेले यो बुझ्दैन, त्यही भएर पनि जान्छ कि मान्छे त्यहाँ।
साँच्चै नै झाँक्री चाहिँ होइन भनेर भन्दा पनि के अत्युक्ति नहोला त्यसो भए?
अब साँच्चै झाँक्री हो या होइन त मैले अब उहाँलाई भन्दैन, तर उपचार विधिमा उहाँको चाहिँ आकाश पातालको फरक छ, अलिक कमी नै हो, उहाँको आकाश पातालकै फरक छ। झाँक्री होइन त म भन्दिनँ, अब हो या होइन उहाँ आफैले थाहा छ। उहाँले अब म आफै झाँक्री हो, म आफै डक्टर हो भनेर सो आफै घोषित डक्टर घोषणा गर्ने मान्छेलाई अब के भन्नु मान्छेले, सो घोषित हो नि त।
सो घोषित हो।
उहाँलाई डक्टर भन्नु त सो त्यो आफू सो घोषित हो। अरूले कुनै नेपाल सरकारको युनिभर्सिटीबाट प्रमाणपत्र दिएको छैन, कुनै अन्तर्राष्ट्रिय ठाउँबाट युनिभर्सिटीबाट चाहिँ यो प्रमाणपत्र दिएको होइन। त्यो पनि सरासरी फेक भन्ने कुरा थाहा भइसक्यो, फटा हो यो, झुट हो भन्ने कुरा, नक्कली हो भन्ने कुरा यो सामाजिक सञ्जालमा छ्यासछ्याती भइसकेको छ। उहाँ चाहिँ यो झुटै हो। यो विषयमा चाहिँ उहाँले म झाँक्री होइन पनि भन्नुभएको छ। एउटा कुरो प्रमाणले नै उहाँलाई फटा भनेर प्रमाणित गरिसक्नुभयो। उहाँ आफैले पनि म झाँक्री नै होइन, अब मलाई विश्वास लागेर आउँछ भने के गर्नु त, उहाँले सामाजिक सञ्जालमा बोलिरहनु भएको छ नि त। त्यो पनि झाँक्रीको नाममा उहाँले के गर्नुभएको छ भने उहाँको अब एउटै मान्छेको 100 जनाको दशा काट्ने कुरा हुँदैन। झाँक्री विधिमा, बोन विधिमा एकजनाको एउटा मात्र काटिन्छ, एकजनाले एउटा काटिन्छ। त्यो बन्द गरेको चिजले कसरी खोल्न सकिन्छ? दशालाई दशा लगेर पुरै एक ठाउँमा दशा खड्को, त्यसलाई त ढोका चारैतिरबाट सबै बन्द गरेर त्यसलाई बोलाएर ल्याउनुपर्छ। बोलाएर ल्याएर सबै चिज दिएर तिमीलाई यो दिन्छ दिन्छ भनेर अनि एउटा ढोका राखेर उसलाई सुत्त लगेर त्यो लगिसकेपछि उसलाई ऊ आउनु नसक्ने गरेर ढोका बन्द गराउनुपर्छ। त्यो खोल्न मिल्दैन बोन विधिले।
बोम्बोलाई यस्तो डाक्टरको उपाधि दिने त्यस्तो खालको व्यवस्था केही छ त्यस्तो संसारमा?
अहिलेसम्म मैले थाहा भएको छैन, यो अहिलेसम्म थाहा नभएको कुरालाई भन्न मिल्दैन, अहिलेसम्म खोइ सुनेको पनि छैन। अब उहाँलाई त अब पायो, म डाक्टर हुँ भनेर भन्नुभएको छ। फेरि अब गुगल सर्च गरेर भन्दै गुगल सर्च गरेर सबैले हेर्दाखेरि हामीले पनि खोज्दाखेरि पाउँदैन, कहीँ रजिस्टर छैन। छैन भने चाहिँ आफै घोषित झाँक्री, आफै घोषित डाक्टर, सबै आफै हो, त्यसले कसैले मान्दैन नि त, त्यो आफै गिर्ने काम गर्नु हुँदैन।
झाँक्री अथवा बोन परम्परामा एउटा विकृति हो भनेर भन्न मिल्यो डाक्टरको उपाधि।
यो त विकृति नै हो, यो विषयमा विकृति नै हो।
हुन्छ, अब बान्बो संरक्षण समाजको स्थापना गर्नुभएको छ होइन, यसको उद्देश्य चाहिँ के हो छोटकरीमा भनिदिनुहोस् न।
बान्बो संरक्षण समाजको हामीले चाहिँ के भने हाम्रो मेन कुरो चाहिँ हाम्रो कुलको संरक्षण, अझै बोनको संरक्षण, बोनको संरक्षण गर्ने, संसारमा भएको धामी झाँक्री अब बोनहरूलाई एकता गराउने, हाम्रो धर्म संस्कार संस्कृतिलाई संरक्षण गरेर हामी जुन जीवित जति तामाङहरू छ नि तामाङको इतिहासले बचाउने हो। पहिचानवादी भन्छ नि अहिले त, पहिचान खोज्छ नि सबैले, हामीले पहिचानको लागि पनि हाम्रो यो आवश्यकता छ। तामाङ ठुल्सा बाप्सा केसा सृष्टिको काल हाम्रो सिरप बन्छ सृष्टि इतिहास बताउनलाई। त्यो हामी पृथ्वी कसरी सृष्टि भयो होइन, मान्छे कसरी सृष्टि भयो, देवता कसरी सृष्टि भयो, त्यसको पूजा गर्ने विधिहरू के के हो, सबै कुरो बोनमा छ, बोन विधिमा छ। त्यसको संरक्षण गर्नु। त्यसपछि हाम्रो त किनभने कुल पूजा गर्ने बेलामा त्यो जुन जहाँ राख्छ नि त्यसलाई फुई भन्छ। फुई राख्ने मान्छेले त्यो कति हुन्छ घोडे बिहासम्म त्यहाँ चाहिँ उहाँले नेपाली कुरो गर्न मिल्दैन,
नेपाली भाषा बोल्न मिलेन।
नेपाली भाषा बोल्नै मिल्दैन। त्यसले गर्दा भाषाको संरक्षण हुन्छ। अनि त्यहाँदेखि तपाईँ कहाँको तामाङ भन्यो भने हामी फल्ना ठाउँबाट आएको, हामी फल्ना गुम्बुबाट आएको, फल्ना खोरको, हामी यो चाहिँ देवतामा मान्छौँ भनेर हामी भन्छौँ कि। त्यो कारणले गर्दाखेरि सबै धर्म, भाषा, धर्म, संस्कार, संस्कृति, कुल सबैको संरक्षण गर्ने भएकोले यसको संरक्षण गर्नुपर्छ। अब लोप भयो, यसो लोप हुन नदिनुको लागि पनि हामीले यो संस्था स्थापना गरेको हो।
संस्था स्थापना भएको करिब 6 वर्ष 7 वर्ष भयो होला होइन, 76 सालतिर स्थापना भएको रहेछ।
हजुर हजुर।
यो बिचमा के के कार्यक्रमहरू गर्नुभयो जसले चाहिँ तामाङ समुदायको यो बोन परम्पराको संस्कृतिको भाषाको संरक्षणको लागि टेवा पुग्ने खालका केही कार्यक्रमहरू गर्नुभएको छ?
ए हामीले अब यो भिजिट नेपाल 2020 मा हामीले त्यसको अवसर पारेर हामीले बौद्धनाथ क्षेत्र विकासमा चाहिँ त्यहाँबाट त्यहाँ भनौँ न बौद्धमा अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ हामीले। विशेष चाहिँ यो जापानतिरको झाँक्रीहरू आउनुभएको थियो, हामी नेपालको जापानको झाँक्रीहरू र नेपालको गरेर हामीले ठुलो सम्मेलन गरिसकेका छौँ। र हामी यो बोनको लागि यो कुल संरक्षण गर्नुपर्छ भनेर तामाङको धर्म संस्कार संस्कृति बोन परम्परा बचाउनुपर्छ भनेर हामीले सबै ठाउँमा अभियानहरू चाले पनि प्रचार प्रसार पनि धेरै ठाउँमा गर्दै पनि आएको छ। त्यो बेला पनि भक्कु हामीले गरेको धेरै ठाउँमा हाम्रो अनि सहभागिता तीर्थयात्रा गइन्छ, सामूहिक रूपमा तीर्थयात्रा जाने काम पनि गरिरहेको छ हामीले होइन। अनि ल हाम्रो कुल बचाउनुपर्छ, कुल संरक्षण गऱ्यो भने हामी तामाङ बचिन्छ, तामाङको धर्म संस्कार बचिन्छ भन्ने हिसाबले पनि हामीले अब सबैले परामर्श गर्दै सबै ठाउँको तामाङहरूसँग भेटघाट हुँदै, बोम्बोहरूसँग भेटघाट हुँदै, छलफल गर्दै हामी अगाडि बढिराखेका छौँ भन्नु पऱ्यो।
तामाङ समुदायको अब संस्कृति खास गरी बोन परम्पराको भनौँ, यसलाई चाहिँ जोगाउनुपर्छ भनेर यहाँहरू लागिराख्नु भएको छ संस्था नै स्थापना गरेर।
हजुर हजुर हजुर।
यसमा यो अभियानमा तामाङ समुदायको हक हित र अधिकारको लागि लड्ने भनेर स्थापना गरिएका तामाङ घिदुङ जस्ता संस्थाहरू, राजनीतिक नेतृत्व भनौँ होइन, त्यसपछि सञ्चार क्षेत्र पनि महत्त्वपूर्ण एउटा क्षेत्र भयो।
हजुर,
कस्तो खालको साथ सपोर्ट केही प्राप्त गरिरहनु भएको छ, के छ?
अहिलेसम्म कसैले हाम्रो संस्थाको लागि कसैले सपोर्ट गर्नुभएको छैन, सहयोग केमा पनि हामीलाई सहयोग पाएको छैन, नपाउने कुरोलाई
यति ठुलो तामाङ समुदायको पहिचानको कुरा गर्दाखेरि अब यति ठुलो महत्त्वपूर्ण एउटा धरोहर बान्बो छ होइन, यसको संरक्षणको लागि तामाङ घिदुङ जस्ता संस्थाहरूको चाहिँ चासो किन नपुग्या होला, किन नगयो होला?
हजुर खै त उहाँहरूलाई नै थाहा होला यो विषयमा होइन, मलाई चाहिँ त्यति थाहा छैन। अब उहाँहरूले बुझ्नुपर्ने कुरा हो। हामीले यो नेपालको तामाङ, नेपाल एउटा देश हो, नेपाल देशमा विभिन्न जातमध्ये एउटा तामाङ सिङ्गो जात छ। अनि त्यसको लागि त्यो तामाङहरूको तामाङ पहिचान बचाउनको लागि चाहिँ बान्बो भन्ने शब्द छ। त्यो बान्बो शब्दले चाहिँ के गर्छ भन्दाखेरि ठुङ्सा बाप्साको कुरा ल्याउँछ, अनि कुलदेवता मान्ने कुराहरू आउँछ, अनि भाषाको कुरा आउँछ। त्यसले गर्दाखेरि चाहिँ बुझ्नुपर्ने हो, नेपाल तामाङ बान्बो संरक्षण समाज भनेर हामीले नाम राखेको, त्यसरी राखेका छौँ। नेपाल एउटा सिङ्गो देशमध्येको एउटा देशमा एउटा तामाङ जाति छ, तामाङ जातको बान्बो छ, बोम्बोले चाहिँ यसको संरक्षण गर्छ है, जात संरक्षण गर्छ, भाषा संरक्षण गर्छ होइन, धर्म संस्कार संस्कृति सबै संरक्षण गर्ने त बान्बो नै हो। अनि त्यसले गर्दाखेरि अब यो घेदुङले पनि चासो दिनुपर्ने हो। अब नदिए त हामीले के गर्नु, नदिएको दिनु पर्यो।
केही आशाहरू अपेक्षाहरू हुन्छ नि विभिन्न सङ्घ संस्थाबाट, केही यस्तो खालको सहयोग गरिदिए चाहिँ हामीले अझै गतिविधि गर्न सक्थ्यौँ, त्यसले चाहिँ तामाङ समुदायको यो संस्कृतिको जगेर्ना गर्न चाहिँ सहयोग पुग्ने थियो भन्ने केही अपेक्षा राख्नु भएको छ कि छैन?
अपेक्षा त छ नि, अब मान्छेले गर्दैन, यो वास्ता गर्दैन कि बान्बो भन्ने बित्तिकै अघि भने जस्तो दृष्टि नै फरक के। अनि उहाँहरूको चाहिँ अब यो फटा अन्धविश्वास भन्ने धारणा भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ चासो नदिएको कि जस्तो लाग्छ।
केही योजना कार्यक्रम
नेपाल सरकारले चाहिँ योजना पार्नुभयो भने धेरै राम्रो हुन्थ्यो। हाम्रो यो बोनहरूको अब मूर्ति निर्माण गर्नको लागि, बान्बो अध्ययन केन्द्र बनाउनको लागि, बान्बो सङ्ग्रहालय बनाउनको लागि चाहिँ यसरी बजेटहरू पारिदियो भने यो नेपालको बान्बो सङ्ग्रहालय, बान्बो संस्कृति, बान्बो पार्कहरू बनाउनको लागि त्यसरी चाहिँ बजेट पारिदियो भने चाहिँ नेपालमा, नेपाल विदेशको कुराहरू त सबै यहीँ आइहाल्छ नि यहाँ हेर्नको लागि। यस्तो बनाउँछ कि यस्तो बनाउँछौँ, हामीसँग या फन्डिङ नभएर मात्रै हो, पैसा मात्रै भएको भए हामीले योजना मात्रै पार्यो भने हामीले हरेक थरीको यो पर्यटकीय क्षेत्र बनाउन सक्ने ठाउँहरू छ।
यो तपाईँहरूले यो सँगसँगै यो संस्थामा यहाँले उपचार पनि गराइराख्नु भएको छ होइन, यहाँ के के कस्ता कस्ता उपचारहरू हुन्छन् त्यो पनि जानकारी दिनुहोस्।
हजुर हजुर, यहाँ सबै किसिमको गरिन्छ, यो अपरेसन बाहेक सबै गरिन्छ। मतलब तन्त्र विद्याले गर्ने चिजहरू, बोन विधिले गर्ने चिजहरू, यो अब हस्पिटलले गर्ने काम यहाँ गर्दैन। काम्ने, छोप्ने, बौलाउने होइन देखि लिएर यहाँ अनि हरेक किसिमको भूत प्रेत वायु पिशाच सबै लागेकोहरू सबै गरिन्छ। अनि जडीबुटीबाट पनि जन्त्रबुटी पनि गरिन्छ, जन्त्रबुटीको माध्यमबाट पनि हुन्छ। त्यसपछि जडीबुटी औषधिको माध्यमबाट पनि हुन्छ। छारे रोग भएको मान्छेहरू, जस्तै विशेष गरेर मान्छे छ नि अब बोक्सीहरू लाग्यो भन्छ, के के भन्छ नि, हुन त अब यो बोल्न नआउने कुराहरू हो, त्यस्तोहरू लाग्यो भन्छ नि, अब त्यस्तोहरूको पनि यहाँ उपचार हुन्छ।
कसैले भूत लगायो जस्तो
कसैले भूत लगायो, कसैले के के भयो भन्छ नि, त्यस्तो कुराहरूको पनि उपचार हुन्छ यहाँ। जे होस् गर्नुपर्ने भूत प्रेत लाग्ने, दसैँ खड्को लाग्ने, बौलाउने, काम्ने, छोप्नेदेखि लिएर हरेक चिजको उपचार हुन्छ यहाँ।
यो अहिले बोनबोसँग उपचार गर्ने अथवा चाहिँ डाक्टरसँग उपचार गर्ने, जे जोसँग उपचार गरे पनि अहिले चाहिँ दक्षिणाको कुरा आउँछ, पैसाको कुरा आउँछ होइन।
हजुर
अब विभिन्न नाममा विभिन्न व्यक्तिहरूले लुट धन्दा मचाइरहेछ भन्ने पनि छन् होइन।
हजुर हजुर
यहाँहरूले चाहिँ कसरी उपचार, जस्तो कोही मान्छेलाई टाउको दुख्यो अथवा भूत लाग्यो भन्ने भयो, यहाँसँग आयो उपचार गर्न भने उसले गोजीमा कति रुपियाँ पैसा बोकेर आउनुपर्छ होला?
हजुर हजुर, अब उसको कति छ त्यति नि, अब यति नै भन्ने कुरो त स्व इच्छाले अहिले कति छ होइन, उहाँ छँदै छैन भने अब एक रुपियाँ पनि छैन भने त उसले उपचार त गर्नु पर्यो नि होइन, बाँच्नु त पर्यो होइन। छ भने दुःख हेरेर देऊ भन्ने, सामान आफै ल्याऊ, स्व इच्छाले देऊ, दुःख हेरेर देऊ, बस त्यही भन्ने हो हामीले।
सो इच्छाले त संस्थाले चाहिँ के के जस्तो भिजिट नेपाल 2020 को बेला चाहिँ अन्तर्राष्ट्रिय बान्बो सम्मेलन गर्नुभयो होइन, त्यो बाहेक अरू के के काम गर्नुभएको छ संस्थाले?
हजुर हजुर। त्यो बाहेक त हामीले जस्तै कि यही मकवानपुर जिल्लामा एउटा बोम्बोको अवतारीको रूपमा एउटा आएको रहेछ एउटा, त्यो एकजना बोम्बोलाई हामीले सहयोग गरेर गुफा राखे। अनि गुफा राखेर उहाँलाई हामीले सकि नसकी धेर थोर 50,000 समथिङ हामीले सहयोग गरे। यो बोम्बोकै अवतारी हो भन्ने खालको कुराहरू आए। हामीले अनुसन्धान गर्दाखेरि अब त्यहाँ मैले भन्दाखेरि पनि त्यहाँको गाउँको मान्छेहरूसँग पनि हामीले अब 2 दिन जति ब्रिफिङ गरेँ, के हो त्यो वास्तविक हो त भन्ने हो, यो कुरामा हो, पछाडिको पृष्ठभूमि सबै उसले बताइसकेपछि यो हो भन्ने खालको कुरामा हामीले पनि अनुसन्धान गर्दाखेरि अब हो नै खालको कुरा गरे। उनीहरूसँग कुरा सबै मिलेर भनेर हुबहु वडा अध्यक्ष शुद्ध हामीले त्यहाँ राखेर उ गरेको छलफल गर्दाखेरि उहाँको लागि पनि हामीले एउटा सानो झोपडी बनाउनको लागि त्यहाँ झोपडी बनाउनको लागि हामीले सहयोग गऱ्यौँ। उहाँको ध्यान गर्नको लागि भनेर हामीले 50,000 त्यहाँ सहयोग गरेँ। त्यसपछि अरू बान्बो जुन मरौटी भएको बोम्बोहरूको लागि पनि धेरै थोर हामीले सकेको सहयोग गरेको छौँ। जति हामी अहिलेसम्म 3 जना बान्बो बित्नुभयो हाम्रो संस्थाबाट, उहाँहरूलाई हामी मिडियामा ल्याउँदैन, गर्ने सहयोग कुराहरू हामी मिडियामा अहिलेसम्म ल्याएको छैन। अनि हामीले हाम्रो तर्फबाट सक्दो सहयोग चाहिँ संस्थाको पदाधिकारीहरूलाई अथवा संस्थामा भएको बोम्बोहरूलाई पनि हामी सहयोग गरिरहेका छौँ। र अरू
नयाँ बोम्बोहरूलाई सिकाउने कुराहरू।
यहाँ सिक्ने सिकाउने काम पनि हुन्छ। हाम्रो नेपाल तामाङ बान्बो संरक्षण समाजमा हाम्रो तामाङ संस्कार संस्कृति सम्बन्धी सिक्ने सिकाउने, तपाईँले कसैको कुल बिग्रेको छ, कुल लाभन छैन भने पनि हामी लाभन शुद्ध हामीले खोजेर दिन्छौँ। हामीले लाभन छैन भने ल फल्ना ठाउँमा छ लाभन, हामी खोजेर होइन, हामी पत्ता लगाएर तपाईँको यो ठाउँको रहेछ, यो कुलको रहेछ, तपाईँ यो थरको रहेछ, यो ठाउँको लाभनहरू चाहिँ फल्ना ठाउँमा छ भनेर हामी देखाइदिने काम गर्छौँ। हामी उहाँहरूलाई भेटघाट गराउनेसम्म काम गर्छौँ यो। अनि त्यसपछि भइभरको बोम्बोहरूलाई ल है बोम्बोहरू बान्बो जाग्नु पर्यो भनेर हाम्रो विधानमै छ कि हामी अन्तर्राष्ट्रिय स्तरमा गएर बान्बो सम्मेलन गर्न पाउने हाम्रो विधानमा उल्लेख गरेको छ। बोम्बोहरूलाई एकता गराउने, बान्बो डकुमेन्टहरू निकाल्ने कुराहरू छ, धेरै कुरा छ, समाजसेवा सबै गर्न पाउँछ। हाम्रो एउटा सामाजिक परोपकारी बान्बो संस्था हो यो।
अब अहिले यहाँले चाहिँ समग्र अब तामाङ बान्बो चाहिँ संरक्षण समाज चाहिँ संस्था स्थापना गर्नुभएको छ, संस्था पनि 5-7 वर्ष भइसक्यो होइन। तर बोम्बोहरू चाहिँ विभिन्न समूहहरूमा बाँडिएको अवस्था छ कि यो एउटै छाता मुनि राख्न चाहिँ किन अलिकति प्रयास नपुगेको हो कि नसकेको हो कि अथवा नचाहेको के भएको यो?
हामीले नचाहेको चाहिँ होइन। नेपाल तामाङ बान्बो संरक्षण समाज भनेको हामीले यो विश्वव्यापी रूपमै भनौँ न, हामीले यो मिडियाको माध्यमबाटै हाम्रो स्थापना भयो भन्ने कुरा सबैलाई थाहा छ। यसमा के भने बान्बो र झाँक्री छुट्याउन नसकेको कारणले पनि हुन सक्ला एउटा कुरो। बान्बो के हो, झाँक्री र बान्बो एउटै हो भन्ने खालको कुरो पनि हुन सक्ला। अब कसैको आफन्त भएको पनि हुनसक्छ। आफन्तले ए फल्ना ठाउँमा जाउँ न, साथीभाइको कारणले गर्दाखेरि पनि गएको हुनुपर्छ। कतिपय अब जहाँ गए पनि मलाई हुन्छ भन्ने खालको मनसाय हुन्छ नि, त्यो कारणले गर्दाखेरि हुन सक्ला। हामीले त प्रयास गरेको हो, हामीले अब मेरोमा आऊ आऊ भन्नु मिल्दैन नि। हामीले सक्दो हामीले जानकारी गराउने हो, सामाजिक सञ्जालबाट गराउने अथवा कुनै आफन्तबाट गराउने हो। हामीले जबरजस्ती ल्याउने कुरो त हुँदैन, बुझेर आउनु पर्ने हो। हामीले त जानकारी दिने हो है, यो नेपालको एकमात्र संस्था हो। नेपालको अहिलेसम्म पनि हेर्नुहोस्, नेपाल तामाङ बान्बो संरक्षण समाज भने बोम्बोको लागि चाहिँ भएको संस्थाहरू चाहिँ खै आधिकारिक रूपमा खै दर्ता भएको छैन कि जस्तो लाग्यो, मैले सुन्नमा आएको छैन अहिलेसम्म। यो झिल्ताङ छुमी बान्बो संरक्षण समाज भने चाहिँ तल उसमा छ, के अरे रसुवामा रहेछ। अब रसुवामा चाहिँ 2-3 वटा तामाङ यो बोम्बोहरू बान्बो भनेर चाहिँ आएको छ। यो तामाङको विषयमा जोडेको छैन क्या, तामाङ जोडेको छैन, नेपाल जोडेको छैन। अब त्यस्तो कुराहरू छँदैछ होइन।
त्यो तामाङ समुदायको विभिन्न कार्यक्रमहरूमा छ नि, त्यहाँ चाहिँ अब सांस्कृतिक झाँकी संस्कृति देखाउनु पर्यो भने त्यहाँ बान्बो देखाइरहेको हुन्छ होइन, हामीले पनि कति देखिरहेका हुन्छौँ।
हजुर हजुर
त्यस्तो कार्यक्रमहरूमा चाहिँ बोलाउँदाखेरि यहाँहरू जानुहुन्छ होइन, त्यहाँ आयोजकले तपाईँहरूलाई पैसा दिनुपर्छ कि अथवा के हुन्छ यसको चाहिँ?
हजुर, यस्तो हुन्छ त्यो त। अब यस्तो हो, हामी यो त्यो भन्दैनौँ। अब गाडी भाडा त चाहिएको नि, हामी गाडी भाडा त मान्छे सबै काम छोडेर आउनुपर्ने हुन्छ, अबरजत हुन्छ, अबरजत काम गरेको हुन्छ, काम छोडेर आउनुपर्ने हुन्छ। उहाँहरूले आफैले अब अब गाडी भाडा त दिनु पऱ्यो, गाडी भाडासम्म दिने गरेको छ, लिएको छ, दिएको छ कसैले, हामीले यो त्यो भनेको छैन। पहिला त हामीले फ्रीमै गएको, प्रचार प्रसारको लागि हामीले पहिला धेरै पटक गयो, धेरै धेरै ठाउँमा।
अब अन्त्यमा जो आम दर्शकले हेरिराख्नु भएको छ केही भन्न चाहनुहुन्छ?
हजुर, अब दर्शकको लागि चाहिँ के भन्न चाहन्छु भने अब यो एभरेस्ट फेस मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ यो एभरेस्ट फेस मिडियालाई सब्सक्राइब गर्नुहोला, राम्रोसँग हेरिदिनु होला, होइन, कमेन्ट लाइक गरिदिनु होला। र अनि अर्को कुरो, नेपाल तामाङ बाेम्बाे संरक्षण समाजको केन्द्र चाहिँ यहाँ बौद्धको नगर चोक समता स्कुलको ठिक पछाडिपट्टि रहेको छ। यस केन्द्रमा तपाईँहरू दुःख बिमार कोही छ भने, होइन, कुनै अदृश्य शक्तिबाट भूत प्रेत लागेर अथवा कुनै अदृश्य शक्तिबाट दुःख दिइरहेको छ भने हरेक किसिमको समस्याको समाधान हुन्छ। तन्त्र विद्याबाट, कुन विधिबाट, तन्त्र मन्त्र जन्त्र यन्त्र हरेक विधिबाट उपचार गरिन्छ यहाँ। त विश्वास लाग्छ भने तपाईँहरू आउनुहोस्, विश्वास नलाग्ने नआउनु होला, यही भन्न चाहन्छु। र अब तपाईँहरू जति पनि नेपालभरि देश स्वदेश तथा विदेशमा रहनुभएका अब जति पनि मानव छन्, मान्छेहरू छन्, अब दर्शकहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ झाँक्री हेरेर जानुहोस्। कति यो झाँक्री कतिको सिपालु छ, सिपालु छ कि छैन भनेर कतिपय धेरै भने नि 2 मिनट 3 मिनटमा 10 5 मिनटमा दशा काट्नेहरू छ, त्यस्तोमा चाहिँ नजानुहोस् है भन्छु। पहिला 2-4 जना सोध्नुहोस्, वरिपरि सबैसँग सोध्नुहोस्, सोधेर अलि जाने ठाउँमा मात्रै जानुहोस् है। हामी कहाँ आऊ भन्दैन हामी त। तपाईँहरूलाई इच्छा लाग्छ आउनुहोस्, हेर्नुहोस्, होइन, अलि राम्रो पोख्त सिपालु झाँक्रीसँग मात्रै जानुहोस्। अलि धेरैले फसाइन्छ, फसाउने ठाउँमा नजानुहोस्। उपचार ग्यारेन्टी भन्छ, अनि यति पैसा लाग्छ भन्छन्, अनि भरे व्यथा पनि केही पनि नहुने, जुन मान्छेले ग्यारेन्टी लिन्छ नि त्यहाँ उपचार हुँदैन, कन्फर्म हो। यस्तो ठाउँमा चाहिँ नजानुहोस्, हेरेर अलि सिपालु भएको ठाउँमा जानुहोस्। तर यस्तो अन्धविश्वासै नसोच्नु होला सबैले। शक्ति चाहिँ छ, झाँक्रीहरूसँग शक्ति छ, छैन भन्न सक्दैन। झाँक्री अथवा बान्बोसँग शक्ति छ, विधि पनि छ धेरै किसिमको। अब यसको पहिचान गर्ने गाह्रो हुन्छ सबभन्दा कुरो। हेर्नुहोस् है, यसमा अब डाक्टरले पनि एकै दिनमा रोग पत्ता लगाउन सक्दैन नि, 15 दिन 20 दिन 22 दिन 1 महिनासम्म लाग्छ भने झाँक्रीले कहिलेकाहीँ यो अदृश्य शक्ति यो चाहिँ के हो भने जुझ्ने बेलामा कहिलेकाहीँ
भने यसले आफ्नो पहिला यो वन विधिमा यो आफ्नो भुइँलाई शुद्ध गर्ने, आफ्नो ज्यानलाई शुद्ध गर्ने विधि।
जोखाना पत्ता लगाउन सक्दैन। त्यो अर्थमा अब एउटा मैले मन छाइरहेको छ, अर्को चाहिँ भूत मन छाएर यत्रो निको हुन्छ त।
यो लाला सिंह सुब्बा, ला भनेको भगवान भएको, सिंह भनेको दाउरा भयो, लासिङ सुब्बा भनेको त्यसलाई सुगन्धित पार्ने धुपलाई लासिङ सुब्बा भन्छ।
त्यहाँ अर्कोले अरूले चाहिँ कुनैले मान्छेले उठाएर पठाएको छ, जो कसैले उठाएर पठाएको छ भने त्यो चाहिँ धेरै नै अर्को चाहिँ मन छाएर त्यो बिरामी निको हुँदैन।
ला सिंह।
कहिलेकाहीँ झन् चाप्यो भने अनि त्यहाँबाट ए तिमी नै खतम रहेछ, यो झाँक्री काम छैन भन्छ, कहिलेकाहीँ बढी हुनसक्छ कि त्यो अर्थमा।
हुन्छ, मिल्छ भने हजुरको सम्पर्क नम्बर पनि भनिदिनु होला, मिल्छ भने।
त्यस्तो हुन्छ। मेरो 98 40 65 43 65,
जब यो आफू शुद्ध नभइकन अरूलाई शुद्ध पार्न सक्छ,
फेरि
मेरो 98 40 65 43 65मा तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ।
आफ्नो आफू शुद्ध पार्ने, अब बल्ल आफ्नो भुइँ शुद्ध भएको छ, आज तिमीहरूको भुइँलाई यो बाँकी मैले छोड्नु
तपाईँहरू दुःख पाइरहेछ भने, कुनै अदृश्य शक्तिहरूबाट दुःख पाइरहेछ भने तपाईँहरूको समस्याको समाधान हुन्छ।
अझ विधि आफ्नो ज्यानले शुद्ध पार्ने।
यहाँ हाम्रो फेरि एक ठाउँमा मात्र झाँक्री होइन, हाम्रो यहाँ पूर्व पश्चिम उत्तर दक्षिणको चारै दिशाको हाम्रो करिब करिब 40-45वटा जिल्लाभन्दा बढीको झाँक्रीहरू हामीसँग हाम्रो संस्थामा आबद्ध छन्।
अब हामीले के गर्छ त, अब हामीले हाम्रो यो जुन राशि होल्मो भन्छ, होल्मो राशिहरू, यो मालाहरूको विधि यो पनि शुद्ध गर्नुपर्छ। यो शुद्ध भइसकेपछि अनि बल्ल यो सबै शुद्ध भइसकेपछि अनि यो शुद्ध गर्नुपर्छ।
त्यसले गर्दाखेरि हाम्रो एउटैको चेला छैन, हाम्रोमा फरक फरक आफै पोख्तहरू छन्, पोख्त झाँक्रीहरू छन्।
यो ढ्याङ्ग्रो वन विधिमा यो केले गर्छ त भन्दाखेरि यो शुद्ध गर्ने लाला सिंह सुब्बा कोइमो कोरो मतलब योले सुगन्धित धुप, सुगन्धित कमलको फोहोर भने अब शुद्ध बिना साबुनले नुहाउने हो, बिना साबुनले नुहाएर तितेपातीले नुहाएर हाम्रो तामाङ भाषामा
कोही अब मसान घाटमा के अरे 5 पटक 7 पटक बस्नेहरू छ, मसान घाटमा बस्नेहरू पनि छन्। त्यसले गर्दाखेरि हाम्रो एउटैको चेला छैन, हाम्रो सबै सिपालु सिपालु झाँक्रीहरू छन्। अब विचार गरेर तपाईँहरूलाई विश्वास लाग्छ भने आउन सक्नुहुन्छ सम्पर्क गरेर।
हुन्छ, हस्, धन्यवाद।
चारदिन भन्छ, चारदिन मात्र।
धन्यवाद।